सरकारले हुँदै नभएको सीमा विवाद निकालेर चीनसँगको सम्बन्ध बिगार्न खोज्यो केपी शर्मा ओली। अन्ततः केपी शर्मा ओलीले एमाले प्रचार विभागलाई 2 जेठमा फर्काएरै छोडे। योगेश कुमार भट्टराईले सम्हाले जिम्मेवार। भर्खरै विद्रोहको सलाईको काटी सल्किएको छ, बिस्तारै फैलिँदै जान्छ रामकुमारी झाँक्री। सुदूरपश्चिम प्रदेशमा माधव कुमार नेपालको पार्टी सरकारमा केन्द्रमा पनि एक साताभित्र विस्तार गर्ने तयारी। केपी शर्मा ओलीले 10 बुँदेका नाममा नेताहरूलाई झुलाएर मात्र राखिरहेका छन्, हाम्रो पार्टीमा फर्किनुहोस् रामकुमारी झाँक्री। ढिलो चाँडो एमालेमा रहेका 10 जना नेताहरू आफ्नो पार्टीमा आउँछन्, माधव कुमार नेपाल। फेरि एमालेमा विद्रोह, गिरिया जिल्ला पुगेर भीम रावलले भने एमालेको सुदूरपश्चिम संयोजक म नै हो, केपी शर्मा ओलीको केही चल्दैन। माधव कुमार नेपाल निकट पार्टी एकीकृत समाजवादीको लुम्बिनी प्रदेश अध्यक्ष मेटमणि चौधरी। सांसदबाट एमसीसी पास गर्न सत्तापक्षलाई नेता प्रदीप कुमार ग्यावालीको चुनौती, एमाले लियो मुटु हल्लिने घोषणा। माधव कुमार नेपालको पार्टीले एमालेको 2% मात्रै भोट काट्छ, क्षतिपूर्ति सहित बहुमत ल्याउँछौ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र एमालेमा जेठ 2 र 10 बुँदेको रटना लगाएको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यी शीर्ष नेताले गरे खतरनाक घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे कार्यान्वयनको नाममा नेताहरूलाई झोलाएर राखेको जिकिर गरेकी छिन्। शुक्रबार पार्टीको लुम्बिनी प्रदेश कमिटिले आयोजना गरेको बैठकलाई सम्बोधन गर्दै नेत्री रामकुमारी झाँक्रीले यस्तो बताएकी हुन्। 10 बुँदे सम्झौताको कोर्स कनेक्सन भत्काएर ओलीले मुलुकमा राजनीतिक अस्थिरता र द्वन्द्व निम्ताउन खोजेको उनले दावी गरेकी छिन्। ओलीले 10 बुँदेको कोर्स कनेक्सन भत्काउने र विदेशी हस्तक्षेप भित्राएर मुलुकलाई तहस नहस पार्न खोजेको समेत उनले आरोप लगाएकी हुन्। 10 बुँदे कार्यान्वयनको नाममा केपी शर्मा ओलीले नेताहरूलाई अल्मल्याएका छन्। झाँक्रीले भनिन्, यस्तो एकीकृत समाजवादी पार्टी एमाले विभाजन भएर नभई एमालेबाट विद्रोह गरेर निर्माण भएको स्पष्ट पार्दै प्रतिगमनकारीको योजनालाई ध्वस्त बनाउन उनले कार्यकर्ताहरूलाई निर्देशन दिएकी छिन्। उनले माधव कुमार नेपाल पक्षमा रहेका तर एमालेमा लागेका तेस्रो धारका नेताहरूलाई लक्षित गर्दै अरूले बनाएको दरबारमा बस्नेले कठिन यात्रा तय गर्न नसक्ने समेत टिप्पणी गरेकी छिन्। आफैले बनाएको दरबारमा बस्न हामीले कठिन यात्रा तय गरेका छौँ। उनले भनिन्, अरूले बनाइदिएको दरबारमा बस्ने कठिन यात्रा तय गर्न सकेनन्। एमालेका केही नेताहरूले आफूलाई चुनौती रहित दावी गरेको भन्दै झाँक्रीले ती नेतालाई त्यस्ता सपना नदेख्न आग्रह गरेकी छिन्। एकीकृत समाजवादी पार्टीले केन्द्रीय कमिटीमा अनिवार्य 40% युवाहरू राख्ने व्यवस्था गर्दै पार्टीलाई नव जवानहरूको पार्टी बनाइने र आगामी आम निर्वाचनमा बहुमत पनि ल्याउने उनले ठोकुवा गरेकी छिन्। एमालेका नेताहरूले विद्रोहमा सहभागी हुन चाहे कार्यकर्तालाई राजनीतिक भविष्य र व्यक्तिगत भविष्यको ग्यारेन्टी बाँड्दै हिँडेको आरोप लगाउँदै भ्रममा नपर्न कार्यकर्ताहरूलाई आग्रह गरेकी छिन्। क्रान्तिकारी इतिहास बोकेका कार्यकर्ताहरूले चिन्ह होइन विचार खोज्ने हो उनले बताएकी छिन्। पार्टी केन्द्रीय कमिटिकै अर्का सदस्य मेटमणि चौधरीले अहिले पार्टीको आकार सानो जस्तो देखिए पनि 5-6 महिनाभित्र वास्तविक आकार देखिने उनले चेतावनी समेत दिएका छन्। उनले जनप्रतिनिधिहरू अवधारणामा आफूहरूतिर नदेखिए पनि जनताको अपार समर्थन एकीकृत समाजवादीमा रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भ्रमका कारण एमालेमै रहेका नेताहरू ढिलो चाँडो आफ्नो पार्टीमा आउने उनले दावी गरेका छन्। शुक्रबार एकीकृत वैदेशिक रोजगार व्यवसायी संघ संगठनले नेपालले आयोजना गरेको व्यवसायी भेलामा बोल्दै अध्यक्ष नेपालले कतिपय मानिसहरू अल्मलिएर एमालेमै बसेको भन्दै असल भावना भएका मानिसहरू ढिलो चाँडो एकीकृत समाजवादीमा आउने बताएका छन्। उनले विगतमा एमाले भित्र बनेका समानान्तर कमिटी समाजवादीमा रूपान्तरित भइरहेको भन्दै आफ्नो पार्टी नितान्त नयाँ नभएको उल्लेख गरेका छन्। पार्टीको 77वटै जिल्ला संगठन बनिरहेको पनि उनले बताएका हुन्। उनले भने पार्टीको 77वटै जिल्लाहरूमा संगठनहरू बनिरहेका छन्। हिजो हामीले 2077 चैत 4 र 5 गते पश्चात बनाएका पार्टी र सबै जनवर्गीय सङ्गठनहरू रूपान्तरित भइरहेकोले बताएका छन्। तस अर्थमा यो नितान्त नयाँ पार्टी होइन, पुरानो पार्टी भित्रको क्रान्तिकारी धारले नेकपा एमाले भित्रको क्रान्तिकारीले धारी सुरु गरेको उनले बताएका हुन्। क्रान्तिकारीहरू, परिवर्तनकारीहरू, इमान्दार र निष्ठावानहरू अहिले यो पार्टीमा आबद्ध भएका छन्। कतिपय मानिसहरू अझै त्यहाँ अल्मलिएका होलान्। असल भावना भएका मानिसहरू पनि ती व्यक्तिहरूले ढिलो चाँडो हाम्रो यो पार्टीमा आउनै पर्छ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यता भने माधव कुमार नेपालले आफ्नो पार्टीमा नेताहरू एमालेबाट आउने भनिरहँदा एमाले प्रचार विभागले 2 जेठमा फर्किएको छ भने योगेश कुमार भट्टराईलाई जिम्मेवारी दिएको छ। यसैबीच असार 27मा भएको 10 बुँदे सहमतिलाई कार्यान्वयनमा लैजाने क्रममा नेकपा एमालेको प्रचार विभागको जिम्मेवारी सचिव योगेश कुमार भट्टराईले शुक्रबारदेखि औपचारिक रूपमा सम्हालेका छन्। पार्टी केन्द्रीय कार्यालय थापाथली हाइटीमा शुक्रबार बसेको प्रचार विभागको बैठकमा प्रदीप कुमार ग्यावालीले भट्टराईलाई जिम्मेवारी हस्तान्तरण गरेका हुन्। 10 बुँदे सहमतिका अनुसार पार्टीलाई सर्लक्कै 2 जेठ 2075 को अवस्थामा फर्काउने विषयमा विवाद चलिरहेका बेला योगेश कुमार भट्टराईले प्रचार विभागको जिम्मेवारी औपचारिक रूपमा सम्हालेका हुन्। यद्यपि प्रवक्ता मा भने अर्का सचिव प्रदीप ग्यावाली यथावत रहेका छन्। ग्यावाली 2077 फागुन 23 को सर्वोच्च अदालतपछि माधव कुमार नेपाल समूहहरू नफर्किसकेको अवस्थामा एमाले बैठकबाट प्रचार विभाग प्रमुख र प्रवक्ता बनेका थिए।
दर्शकबिन, यता भने गिरिया जिल्ला पुगेर नेता भीम रावलले एमाले सुदूरपश्चिम संयोजक म नै हो भन्दै दावी गर्दै हिँडिरहेका छन्। तर यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई सुदूरपश्चिमको इन्चार्जबाट हटाएको जिकिर गरेका छन्।
फागुन 23 को फैसलापछि भ्युतिएको एमालेमा प्रवक्ता पद सिर्जना गरेर ग्यावालीलाई जिम्मेवारी दिएको थियो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीबाट आएका नेताहरूलाई समेत ठाउँ राखेर त्यही अनुसार पार्टीलाई जेठ 2 मा फर्काउने अडान लिएका छन्।
यसैबीच नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सांसदको अवरोध खुलाउन सत्तापक्षले कुनै पनि पहल नगरेको आरोप लगाएका छन्। वर्तमान सरकार तथा सत्ता साझेदार सांसदहरूले अवरोध समाधान गर्नुभन्दा पनि पेलेरै अगाडि बढ्न खोजेको उनले आरोप लगाएका छन्।
उनले खास गरी बागमती प्रदेश इन्चार्जबाट रामबहादुर थापा बादल र सुदूरपश्चिम प्रदेशबाट लेखराज भट्टलाई इन्चार्जको भूमिकाबाट हटाउन अस्वीकार गरिरहेका छन् भने दुवै प्रदेशमा 2075 जेठ 2 को अवस्थामा अष्टलक्ष्मी शाक्य र भीमबहादुर रावल इन्चार्जको रूपमा भूमिका खेलिरहेका थिए।
उनले सदरमुकाम मंगला सैनामा गरेको पत्रकार सम्मेलनमा रावलले नेपालको संविधान जारी भए यता नै देशमा स्थिरता हुन नसकेको भन्दै नेपाली जनताले निर्वाचित गरेर प्रतिनिधि।
प्रतिनिधिको सार्वभौम थलो सांसद भएको र यसले आफ्नो उपयोगितालाई सिद्ध पार्नुपर्ने समेत उनले चेतावनी दिएका छन्। पेरिस चौतारी आश्रमका अध्यक्ष टेकराज भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा नेता भीम रावलले जनप्रतिनिधिहरूको उदासीनताकै कारण अहिले सरकारले बजेट खर्च गर्न नपाउने अवस्था सिर्जना भएको बताएका छन्। नेपालको इतिहासमा पहिलोपटक यस्तो समस्या आए पनि सरकारलाई कुनै चिन्ता नरहेको दावी उनले गरेका छन्। यसैबीच 2 महिना बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता नपाउनु अर्को विडम्बना भएको उनले बताएका छन् भने राजनीतिक दल विभाजित हुन नदिने नहुने भन्दै संविधान जारी गर्दा निकै मेहनतका साथ राजनीतिक दल विभाजनका लागि केन्द्रीय कमिटी र सांसदमा 40% हुनुपर्ने व्यवस्था गरिएको उनले स्मरण गरेका छन्। तर वर्तमान सत्ता साझेदार दलले अहिले कुनै पनि एउटामा मात्रै 20% भए पार्टी विभाजन गर्न सक्ने अध्यादेश ल्याएर ठूलो गल्ती गरेको रावलले टिप्पणी गरेका छन्। देशको स्वाधीनता तथा अखण्डता सङ्कटमा परेको बेला वर्तमान सरकार चुपचाप बसेको नेता रावलले आरोप लगाएका छन्। नेपालीलाई तुहिन काटेर नदीमा फाल्यो, अनागित रूपमा नेपाली आकाशमा हेलिकप्टर उडाइयो, एमसीसी पास गर्न दबाब दिँदै नेताको दैलो चहारियो, तर यसका विरुद्ध कुनै ठोस कार्य भएन, नेता रावलले बताएका छन्। नेता रावलले लिपुलेप लिङ्कुवाधुरा कालापानी सरकारले यो समस्या हो भन्यो कि भनेन भन्दै प्रश्न समेत गरेका छन्। पार्टी विधान अनुसार आफू पार्टीको उपाध्यक्ष र सुदूरपश्चिम संयोजक रहेको उनले बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग पनि त्यही कुरा भएको र सुदूरपश्चिममा समस्या भएको अवस्थामा आफू सहित लेखराज भट्ट र कर्ण थापाको टोलीले सहजीकरण गर्ने निर्देशन आएको रावलको भनाइरहेको छ। सबै नेता कार्यकर्ताको प्रयासले एमाले पुरानै अवस्थामा आउने रावलले समेत बताएका छन् भने यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लेखराज भट्ट सुदूरपश्चिमको इन्चार्ज भने तापनि भीम रावलले आफू नै संयोजक भएको म नै हुँ भन्दै भाषण छाड्दै हिँडिरहेका छन्। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसी संसदबाट पास गरेर देखाउन काङ्ग्रेसलाई चुनौती दिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले एमसीसी विरुद्ध खरो रूपले उत्रिने समेत चेतावनी दिएको हो।
नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रदीप कुमार ग्यावालीले आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्न चुनौती दिएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित नयाँ सरकारको कूटनीति अभिमुखीकरण सम्भाव्य विश्लेषण विषयका विचार गोष्ठीमा बोल्दै नेता ग्यावालीले वर्तमान सरकारसँग बहुमत रहेकाले प्रतिपक्षी दलको सहयोग बिना एमसीसी संसदबाट पास गर्न चुनौती दिएका हुन्। अब एमसीसी कुनै हालतमा पास गर्न नदिने समेत उनले संकेत गरेका छन्। विगतमा एमाले नेतृत्वको सरकारले एमसीसी पास गर्न खोज्दा वर्तमान सत्ता गठबन्धनकै दलहरूले सडकमा आगो बालेको भन्दै सम्झौता गलत भए किन सम्झौता गरेको भन्ने प्रश्न समेत उनले उठाएका छन्। उनले सम्झौता सही थियो भने संसदबाट पास गर्न किन रोकिएको हो भन्ने प्रश्न गरेका छन्। एमसीसी पास गर्न प्रतिपक्षको सहयोग मागेको भन्दै उनले अब सरकारले संसदमा प्रस्ताव ल्याएपछि मात्रै आफूहरूको धारणा सार्वजनिक गर्ने समेत स्पष्ट पारेका छन्। दर्शकबिन माधव कुमार नेपाल उपेन्द्र यादवका विपरीत अदानले शेरबहादुर देउवा निकै ठुलो दबावमा परेका छन् भने सरकार विस्तार गर्न समेत अध्यादेश तगारो परेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग उनले हात मिलाउन सुरु गरिसकेका छन्। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय उद्घाटन गर्दै अध्यक्ष माधव कुमार नेपालले भने एक साताभित्रै सरकार विस्तार गर्ने गरी छलफल भइरहेको बताए तापनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शेरबहादुर देउवाले हात अगाडि बढाइसकेका छन्। सत्ता गठबन्धनका नेताले यसो भन्न थालेको लामो समय भइसक्यो, तर 2 महिना बितिसक्दा पनि मन्त्रिपरिषदको आकार 6 सदस्यमा बढ्न नसकेको अवस्था रहेको छ। दर्शकबिन 29 असारमा प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ लिएपछि अरू 4 जना मन्त्री नियुक्त गरेका थिए। साउन 10 गते उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्री बनाए यता देउवा सरकार विस्तार हुन नसकेको अवस्था रहेको छ। यसैले पनि प्रधानमन्त्री शेरबहादुर देउवा रुष्ट देखिएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् एमाले विपक्षीसँग हात मिलाउन पुगेको बुझिएको छ। सरकार विस्तार हुन नसक्दा गठबन्धनले औचित्य पुष्टि गर्न नसकेको र जनताको दैनिकी काम प्रभावित भएको भन्दै आलोचना समेत हुन लागेको छ भने सबैभन्दा महत्त्व कुरा त सरकारले संसदबाट बजेट नै पास गर्न नसक्दा देश सङ्घीय संरचना गए यता पहिलो पटक बजेट होलिडेको अवस्था सिर्जना भएको छ। सरकार विस्तारका विषयमा दर्जनौं पटक सत्तारूढ दल गठबन्धनको बैठक बसेको छ। ती बैठकहरू निष्कर्षमा पुग्न सकेका छैनन्। दलहरू बीचमा मन्त्रालय बाँडफाँड हुन नसक्दा पनि सरकार विस्तारमा अवरोध सिर्जना भएको छ। एकीकृत समाजवादी र पार्टी र जनता समाजवादी पार्टी बीच मन्त्रालय बाँडफाँडको विषयमा कुरा मिल्न सकेको छैन भने दुवै दलले एउटै मन्त्रालयमा दावी गरेकाले समस्या भएको गठबन्धनका नेताहरूले बताइरहेका छन्। दुई दल बीचमा मन्त्रालय भागबण्डा मिलाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामान्यको प्रयास गरेका थिए, त्यसले पनि सार्थक निष्कर्षमा नपुर्याएको एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। मन्त्रालय भागबण्डा भन्दा पनि सरकार विस्तारका लागि राजनीतिक दल सम्बन्धी अध्यादेश सबैभन्दा ठूलो अवरोधका रूपमा देखिएको छ। एमालेबाट माधव कुमार नेपाल नेतृत्वको समूहलाई नयाँ दल दर्ता गर्नका लागि सहजीकरण गरिदिन सरकारले हठहट संसद अधिवेशन अन्त्य गरेर राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेको थियो। त्यही अध्यादेश अहिले सत्तारूढ दल गठबन्धनलाई फलामको चिउरा बनेको छ भने भदौ 23बाट सुरु भएको संसदको नवौं अधिवेशनमा उक्त अध्यादेश टेबल गरिएको भए पनि त्यसको अन्तिम किनारा लाग्न नसकेको अवस्था रहेको छ।